साथीहरू, एकजना महानुभावले वाट्सएपको माध्यमबाट मलाई सोध्नु भएको छ कि सर, मलाई जीवन बीमा गराउने इच्छा छ, त जीवन बीमा कुन प्लान अन्तर्गत, कुन योजना अन्तर्गत गरे बापत फाइदा हुन्छ, प्लिज त्यो प्लानको बारेमा मलाई जानकारी दिनुहोला। साथीहरू, नेपालमा जति पनि जीवन बीमा कम्पनीहरू छ नि, हरेक जीवन बीमा कम्पनीहरूमा थरीथरीका प्लानहरू, थरीथरीका योजनाहरू हुने गर्छ र हरेक प्लानको टर्म एन्ड कन्डिसन, हरेक योजनाको सेवा सुविधा फरक फरक हुने गर्छ। त्यसकारण यदि तपाई यस बारेमा जानकारी प्राप्त गर्नु चाहनुहुन्छ कि कुन प्लान अन्तर्गत जीवन बीमा गरेको फाइदा हुन्छ, जहाँसम्म मेरो पर्सनल जुन अनुभव छ नि, मेरो पर्सनल अनुभवले तपाईलाई के सजेसन दिन चाहन्छु कि यदि तपाईको उमेर 18 वर्षदेखि 40 वर्ष उमेरसम्म छ भने र तपाईको नियमित आय स्रोत भइराखेका छन् भने र तपाई बीमा अवधिसम्म प्रिमियम रकम सजिलै तिर्नु सक्नुहुन्छ भने त त्यो अवस्थामा तपाईको लागि रिटायरमेन्ट प्लान सबभन्दा बेटर प्लान हो। र त्यो पनि तपाई 20 वर्ष अवधि लिएर या 25 वर्ष अवधि लिएर बीमा गराउनु होला। 10 वर्ष या 15 वर्ष अवधि लिएर बीमा नगराउनुहोस्। यदि तपाईको उमेर अहिले 18 वर्षदेखि 40 वर्ष छ भने त तपाईको लागि 20 वर्ष अवधि या 25 वर्ष अवधिको लागि रिटायरमेन्ट प्लान सबभन्दा बेटर प्लान हो। तर यदि तपाईको उमेर 40 वर्षभन्दा बढी छ, तपाईको उमेर अहिले 50 वर्ष भइसकेका छन् भने त तपाईहरूको लागि सबभन्दा बेटर जुन टाइम हो त्यो हो 15 वर्ष अवधि। 40 वर्षभन्दा बढी उमेरका महानुभावहरूलाई 15 वर्ष अवधि लिएर रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु पर्छ। मैले तपाईलाई अघि के जानकारी दिएका थिएँ, यदि तपाईको उमेर 18 वर्षदेखि 40 वर्ष छ भने त तपाई या त 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहोस् या 25 वर्ष अवधि लिएर। साथीहरू, बीमा सदैव लामो अवधि लिएर गराउनु पर्छ। जति लामो अवधि लिएर तपाई बीमा गराउनुहुन्छ तपाईको रिस्क कभर त्यति नै लामो अवधिसम्म रहिरहन्छ। र अर्को कुरा, यदि तपाई 20 वर्ष या 25 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने त त्यहाँ तपाईलाई प्रिमियम रकम एकदमै कम लाग्छ र रिटर्न बढी पाउनुहुन्छ। यदि तपाई 15 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने त्यहाँ प्रिमियम रकम अलिकति बढी लाग्न सक्छ र रिटर्न पनि कम आउँछन्। तर यदि 20 वर्ष या 25 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने त्यहाँ प्रिमियम रकम एकदमै कम लाग्छ र रिटर्न तपाई बढी पाउनुहुन्छ। र अर्को कुरा, रिटायरमेन्ट प्लान अन्तर्गत सरेन्डरको पनि सेवा सुविधा छ र लोनको पनि सेवा सुविधा छ। यदि तपाई रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनुहुन्छ भने र तपाईले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नु भएको छ भने त त्यो अवस्थामा तपाई रिटायरमेन्ट प्लान अन्तर्गत सरेन्डर र लोनको सुविधा पनि पाउनुहुन्छ। चाहेको अवस्थामा बिमा कम्पनीले लोन भी उपलब्ध गराउँछ र चाहेको अवस्थामा तपाईँ आफ्नो बिमालाई बन्द पनि गराउन सक्नुहुन्छ। तर टर्म कन्डिसन के छ कि 3 वर्षसम्म प्रिमियम तिरेको पुरा हुनै पर्छ, बल्ल सरेन्डर र लोनको सेवा सुविधा पाउने हो। अब कुरा आयो रिटायरमेन्ट प्लान अन्तर्गत के के सेवा सुविधा पाइन्छ। साथीहरू, रिटायरमेन्ट प्लान अन्तर्गत मैले A to Z complete जानकारी दिएर भिडियो बनाइसकेका छु। तपाई मेरो युट्युब च्यानलमा जानुहोस् र त्यहाँ सर्च बारमा रिटायरमेन्ट प्लान लेख्नुहोस्। त त्यहाँ रिटायरमेन्ट प्लान लेख्ने बित्तिकै नि त्यहाँ तपाई लगभग 10-15 वटा भिडियो तपाई फेला पार्नुहुन्छ र तपाई ती भिडियोहरूलाई हेर्नुहोस् र तपाईलाई थाहा हुनेछ कि रिटायरमेन्ट प्लान अन्तर्गत बिमा कम्पनीले के कस्ता खाले सेवा सुविधा दिनेछ। त मोटामोटी तपाईलाई के जानकारी दिन चाहन्छु, रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा कम्पनीले दुईचोटि रकम दिन्छ, दुईचोटि। पहिलोचोटि जब बीमा अवधि पुरा हुन्छ, तपाईले 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनु भएको थियो या 25 वर्ष अवधि लिएर बीमा गराउनु भएको थियो र जब 20 वर्ष समय पुरा हुन्छ या 25 वर्ष बीमा अवधि पुरा हुन्छ, त्यो बेला जीवन बीमा कम्पनीले तपाईलाई एकमुष्ट बीमाङ्क रकम अर्थात् तपाईले 20 वर्ष अघि या 25 वर्ष अघि जतिको जीवन बीमा गराउनु भएको थियो, 5 लाखको गराउनु भएको थियो या 10 लाखको गराउनु भएको थियो या 25 लाखको गराउनु भएको थियो या 50 लाखको गराउनु भएको थियो या 1 करोडको बीमा गराउनु भएको थियो, त तपाईले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो सम्पूर्णका सम्पूर्ण बीमाङ्क रकम जीवन बीमा कम्पनीले बीमा अवधि समाप्ति पश्चात दिन्छ नि दिन्छ। साथसाथमा बीमा अवधि समाप्ति पश्चात जीवन बीमा कम्पनीले एकमुष्ट बीमा अवधिसम्मको बोनस पनि दिन्छ। बीमाङ्क रकम प्लस बोनस रकम तपाई एकमुष्ट पाउनुहुन्छ र त्यसपछि फ्री अफ कस्ट बीमा अवधि समाप्ति पश्चात 1 रुपियाँ पनि प्रिमियम रकम नतिरी बीमाङ्क बराबरको सुरक्षा यथावत रहिरहन्छ। तपाईले यदि 50 लाखको जीवन बीमा गराउनु भएको थियो युवा अवस्थामा, 40 वर्षीय उमेरमा तपाईले 50 लाखको बीमा गराउनु भएको थियो 20 वर्ष अवधि लिएर, र अब तपाईको उमेर 60 वर्ष भइसकेका छन्, त 60 वर्ष उमेरमा बीमा कम्पनीले 50 लाख प्लस 20 वर्ष अवधिसम्मको बोनस पनि दिन्छ र त्यसपछि तपाईलाई 1 रुपियाँ पनि प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु परेन। 50 लाख बराबरको सुरक्षा प्लस 50 लाख बराबरको दुर्घटना बीमाको पनि सुरक्षा बीमा कम्पनीले सित्तैमा दिन्छ। त यसमा हुन्छ कि बीमा अवधि समाप्ति पश्चात बीमितको जुनसुकै अवस्थामा मृत्यु भए पनि त बीमितको परिवारले बीमा कम्पनीबाट फेरि सम्पूर्णका सम्पूर्ण बीमाङ्क रकम पाउनेछ। तर यसमा अर्को कन्डिसन के छ कि बीमितले चाहेको अवस्थामा, चाहे 68 वर्ष उमेर होस् या 70 वर्ष उमेर होस्, बीमितले चाहेको अवस्थामा आफ्नो पोलिसीलाई सरेन्डर गराउन पाउनुहुन्छ र सरेन्डर गराए बापत त्यो बीमितले बुढेसकालमा 70 वर्ष उमेरमा या 68 वर्ष उमेरमा फेरि रकम पाउनेछ। त युवा अवस्थामा उहाँले 50 लाखको जीवन बीमा गराउनु भएको थियो, आज 70 वर्ष उमेरमा त्यो बिमितले 25 लाख भन्दा अलिकति बढी रकम फेरि पाउनेछ। अब भन्नुहोस्, बुढेसकालमा कसैको आश्रित भएर बस्नु पर्यो जब हातमा 25 लाख रुपियाँ हुन्छ। त यो हो रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गरेको फाइदा। युवा अवस्थामा पनि पैसा पाउने र बुढेसकालमा पनि पैसा पाउने। त रिटायरमेन्ट प्लान अन्तर्गत A to Z जानकारी यदि तपाईलाई चाहिएको छ भने यो भिडियोको डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा तपाई क्लिक गर्नुहोस् र रिटायरमेन्ट प्लान अन्तर्गत तपाई सम्पूर्ण जानकारी प्राप्त गर्नु सक्नुहुन्छ। त यदि तपाई पनि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउन चाहनुहुन्छ भने मलाई वाट्सएप गर्नुहोस्, म्यासेज गर्नुहोस्, कल गर्नुहोस् र भन्नुहोस् कि सर मलाई पनि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु छ। नमस्ते।